मनबाट हाँस्न मन लाग्यो भने हाँसिदियो, मनले रो भन्यो भने रोइदियो। अहिले हाँसी हाँसी कथा सुनिरहनु भएको छ, खुसीले सुनिरहनु भएको छ। अहिले कसैको तत्काल फोन आओस्, कुनै अप्रिय घटना तपाईँलाई सुनाइदियोस्, तपाईँ यिनीहरू रुन थाल्नुहुन्छ, हतार हतार दौडिएर कथा सथा भनेको त्यस्तै हो, उहाँ चाहिँ जानुपर्छ भनेर दौडिएर कुद्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? दौडिएर जानुभयो भरे उहाँ जाँदाखेरि यदि त्यो घटना घटेकै रहेछ भने तपाईँ दुखी हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ तपाईँ नै हो नि। अहिले दुखी हुने पनि तपाईँ नै हो, त्यहाँ जाने पनि तपाईँ नै हो। त्यो घटना घटेको देख्नुभयो भने दुखी हुने पनि तपाईँ नै हो। तर ती घरका व्यक्तिले जसले तपाईँलाई फोन गरेर बोलाएका छन्, उहाँले होइन यसो मजाक गरेको जिस्किएको मात्रै भनौँ भने फेरि त्यही तपाईँ अघि रुने व्यक्ति अब त्यहाँ गएर तपाईँ के गर्नुहुन्छ, रिसाउनुहुन्छ, हो कि होइन त? तपाईँ रिसाउनु भयो, त्यही ठाउँमा तपाईँले यहाँ एकचोटि तपाईँलाई भन्नुभयो, तपाईँ दुखी हुँदै हुनुहुन्थ्यो, हतार हतार होइन मजाक गरेको भन्नुभयो भने तत्कालमा तपाईँ दुःख पाउनु भएको छैन, यहाँबाट उहाँसम्म जानु परेको छैन। तपाईँ के गर्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, त्यो कुरालाई त्यहीँ बिर्सिनुहुन्छ। तपाईँलाई कसले चलाइरहेको छ भन्दा मनले चलाइरहेको छ। मनको आसक्तिपना, मनले जे चाहन्छ त्यो पुर्याउने हुँदा, मनरूपी श्रीमतीको इच्छालाई पूर्ण गर्ने हुँदाखेरि मनुष्यले दुःख पाउने हो। त्यो इच्छा चाहना लेस मात्र पनि 1% पनि इच्छा रहेन भने तपाईँलाई टेन्सन भएन। त्यही हो, आसक्ति छोडिदिनु। जुन दिन त्यो आसक्तिपनालाई छोडिदिउँ त्यही दिन सुखी भयौँ, अरू केही चाहिएन। देह कृतं किमपि नैव स्यादिति संचित्य तत्त्वतः यदा यत् कर्तुमायाति तत्कृत्वा यथा सुखम। हेर्नुहोस्, देहलाई कृतार्थ गर्न, आत्मालाई पवित्र गर्नको लागि होइन, यो पञ्चतत्वले युक्त भएको शरीरलाई चाहिँ शुद्ध गर्नको निमित्त हामीले सत्कार्य गर्ने हो। किनभने यो अशुद्ध भएको ठाउँबाट आत्मा निस्केर जाँदा अपवित्र बनेको हुन्छ आत्मा। त्यो पवित्र आत्मालाई पवित्र बनाइराख्नको निमित्त मात्रै हो हामीले सत्कार्य गर्ने, यो शरीरको लागि हो सत्कार्य। अष्टावक्र मुनिले यो बताउनु भयो, शरीरको लागि हो सत्कार्य, आत्माको लागि होइन। किन शरीरको लागि भन्दा शरीरमा आत्मा छन्। शरीर अशुद्ध भयो भने त्यो आत्मामा पनि कहीँ कतै दाग लाग्ला कि भनेर, त्यो दाग नलागोस् भनेर शरीरलाई शुद्ध बनाउन के गर्नु पर्यो? कृतम किमपि नैव सद्दिति संचित्य तत्त्वत यदा यत् कर्तुमायाति तत्कृत्वा चेतस। देह र इन्द्रियको लागि किन? इन्द्रिय पनि यो देहमै छ नि। अब इन्द्रिय बिग्रियो, तपाईँ त चकाचक ठिक हो, धर्म कर्म सबै तो गर्न मन लाग्छ, तर तपाईँको इन्द्रिय बिग्रियो, तपाईँलाई नराम्रो कुरा हेर्न मन लाग्यो, आँखा बिग्रियो। गल्ती तपाईँको छैन, मैले अस्ति पनि दिएको थिएँ उदाहरण, गल्ती तपाईँको छैन, के गर्यो? आँखा बिग्रियो।